त्यो हेलिकप्टर अब सिंहदरबारमा ल्यान्ड हुनु भएन। यति मात्र हो मेरो प्रश्न। त्यहाँ घाम तापे भइगयो नि, धेरै गर्मी बेस रुखको शीतल छारीमा बसे भइगयो नि, खालि भोट घन्टीमा हाल्ने त हो नि। यति गर्नलाई कसलाई सोध्नु पर्यो, कोसँग डराउनु पर्यो? लुकेर होइन, छाती ठोकेर घन्टीमा भोट हाल्ने हो यसपटक। तानाशाहको राज्य हुन्थ्यो, नेपालमै पनि राणा शासन ढल्दैन थियो। शक्ति देखाउने जनताका अगाडि जसले शक्तिको दम्भ देखाउँछ त्यसले पाउने उपहार भनेको हेलिकप्टरबाट भाग्ने उपहारै हो। मलाई केही पनि भन्नु छैन। जुन हेलिकप्टर उड्यो त्यो हेलिकप्टर अब सिंहदरबारमा ल्यान्ड हुनु भएन। यति मात्र हो मेरो प्रश्न। हामी केही पनि भन्न चाहँदैनौँ उहाँहरूलाई। उहाँहरूले परिवर्तनका लागि दिनुभएको योगदानको यदि मूल्य राख्ने हो भने उहाँहरूले निर्वाचनमा भाग लिनुपर्छ। निर्वाचनलाई बिथोल्ने, न्यु खोज्ने, यसो भयो भने उसो भयो भनेर त्यो जोरी खोज्ने त्यस्ता काम उहाँहरूले गर्नुहुने छैन भन्ने मैले विश्वास लिएको छु। हामी निर्वाचनको परिणामलाई स्वीकार गर्छौँ, जनताको आदेशलाई स्वीकार गर्छौँ। हामी हाम्रो एजेन्डासहित आएका छौँ। रासोपा सबैभन्दा धेरै, धेरै त होइन, अझै गर्न सकिन्थ्यो, तर सबैभन्दा धेरै महिलाहरूलाई उम्मेदवार बनाएर आएको पार्टी हो। दलित सीमान्तकृत वर्गहरूको सबैभन्दा धेरै उम्मेदवार भएको राष्ट्र पार्टी हो। युवाहरू सबैभन्दा बढी भएको पार्टी हो। जेनजी पुस्ताको सबैभन्दा बढी सहभागिता भएको, उम्मेदवारहरू सहभागी भएको पार्टी हो। समग्रमा रासोपाभित्र हरेक किसिमका विज्ञ योग्य मानिसहरूलाई उम्मेदवारका रूपमा लिएर आएका छौँ। खालि तपाईँले कसलाई हेर्नुहुन्छ, कसलाई खोज्नुहुन्छ त्यसमा भर पर्छ। त्यसैले यो इतिहास रच्ने बेला हो। इतिहास रच्ने यो बेलामा यहाँहरूले हात कमाउनु मिल्दैन। यहाँहरूको आदेशलाई मानेर हामी नयाँ साथीहरू मिलेर आएका छौँ, मिल्न सक्ने मिल्नुपर्नेहरू मिलेर आएका छौँ। भोलि चुनावपछि पनि नयाँ योग्य साथीहरू आयो भने जनताका लागि कानुन लेख्ने ठाउँमा संसदमा मिलेर अगाडि जान्छौँ। म तपाईँलाई यो कुरा प्रश्न पार्न चाहन्छु। हामी मिलेर मात्र भएन, यसपटक तपाईँहरू पनि मिल्नुपर्छ, तपाईँहरू पनि मिल्नुपर्छ। आजैबाट घर सल्लाह सुरु गर्नुहोस्। श्रीमान कुन पार्टीको, श्रीमती कुन पार्टीको, बुवा कुन पार्टीको, आमा कुन पार्टीको, छिमेकी कुन पार्टीको, काका कुन पार्टीको, काकी कुन पार्टीको होइन। देखियो सबैलाई, हेरियो। एकपटक स्थायी सरकार हेर्न मन छ। एकपटकको स्थायी सरकार दिएर हामी यो देशमा सुशासनको जग बसाल्न चाहन्छौँ, समृद्धिको खाका कोर्न चाहन्छौँ। जसले यिनीहरू पपुलिस्ट हुन्, हाउको बलमा आयो भनेर भनेका छन्, हामी हाउको बलमा आएका होइनौँ। हामी कति परिपक्व राजनीति गर्छौँ भन्ने कुरा पछिल्लो समयको यो 3 वर्षको हाम्रो संसदीय अभ्यासबाट हेरे हुन्छ। पार्टीका रूपमा हामीले गरेको कार्यक्रम, हाम्रो विस्तार, यी सबैलाई हेरे हुन्छ। हामी परिपक्व राजनीतिका साथ आएका छौँ। विश्व राजनीतिलाई हामीले हेरेका छौँ, बुझेका छौँ। अब समृद्धिको कुरा नगरिकन खोक्रा भाषणले मात्र हुँदैन भनेर यसपटक हामीले नागरिकसँग करार गर्ने विचार गरेका छौँ। किनभने बोलिसकेपछि बोलीको जिम्मा नेताले लिनुपर्छ। आफूले बोलेको बोली पुरा भएन भने नेताले सजाय पाउनुपर्छ। यस्तो राजनीतिलाई अब हामीले सुरु गर्नुपर्छ भनेर म तपाईँलाई यति बताउन चाहन्छु। यो चुनावी सभा होइन, आउँदै गर्दा बाटोमा।
बढी बोल्न पनि खतराभन्दा टाढा छैन, किनभने आफैलाई लगेर शेरबहादुर बनायो भने त मार्का पऱ्यो फेरि। यसरी भएन नि। धन्न दुर्गा प्रसाई ब्लास्ट भएको छैन कि, ठग, यो ब्याङ्क ठग भन्ने छ यसलाई, मेबिया मेडिकल माफिया भनेको छ। धन्न मान रहेछ कि त्यो मान्छे त। बालेन शाह मेची महाकाली जो गरिरहेछन् यो त स्वागतयोग्य कुरा हो नि। प्रचण्ड के कारणले अनन्तकालसम्म त्यो पार्टीको नेता भइरहनु पर्ने भनौँ त? सुनको कटोरा बोक्ने क्षमता भएको मान्छेले पनि माग्दै हिँड्ने हो, तर हामी माग्नेछौँ आज। दुर्गा प्रसाईले दुर्गाको रूप नलिएर के रूप लिनुपर्ने त? मैले भने चाहिँ यो दुर्गा प्रसाई मेडिकल माफिया हो भन्न थाले। अचम्म लाग्छ मलाई, कसरी मेडिकल माफिया भने? जहाँसम्म मार्सी इत्यादि कुरा छ, यी खान जाने चाहिँ कस्ता हुन् त? फेरि तस्बिर आफै बोल्छ भने जस्तो हो नि त। गगन थापाप्रति चाहिँ म यसो ध्यान दिन थाल्दा उनमा मैले त्यो प्रतिभा देख्न थालेको छु कि केपी ओलीले नै पनि घरबारसहित जलेर स्वतन्त्र भए तैपनि उनको घैँटोमा घाम लागेन। अहिले पनि उनी प्रधानमन्त्री हुन्छु भन्छन्। किन प्रधानमन्त्री हुने? के का लागि प्रधानमन्त्री हुने? ख्वाबका लागि, शानका लागि, मानका लागि, के का लागि? झापामै गएर म चुनाव लड्छु भन्दैछन् होइन, त्यो उनको दुस्साहस हो, तर हिम्मत पनि त हो। यिनीहरू यो सब गरेर सायद चुनाव टाल्नेपट्टि छन् कि, यो प्रपञ्च हो कि, असामान्य स्थिति उत्पन्न भयो, हाल चुनाव गर्न नसकिने स्थिति देखा पर्यो, त्यस कारणले भनेर चाहिँ सूचना जारी गर्ने प्रपञ्च हो कि यो के हो अब यो? किनभने बढी बोल्न पनि खतराभन्दा टाढा छैन, किनभने आफैलाई लगेर शेरबहादुर बनायो भने त मार्का पऱ्यो फेरि। अब यो दुर्गा प्रसाईको हकमा पनि त्यही कुरा हुन्छ होइन। अब उहाँ चाहिँ कहिले अब प्रहरीको महानिरीक्षक ललकारिरहेको हुनुहुन्छ, कहिले कमान्डर इन चिफ ललकारिरहेको हुनुहुन्छ। यो काम आवश्यक छैन नि त। हाम्रो चाहिँ सुरक्षा निकायको हामीलाई हेर्ने, हामीलाई गर्ने व्यवहारबाट हामीहरू चाहिँ आहत छौँ, पीडित छौँ, यसमा मेरो सहमति छैन।
यति हो नि भन्ने कुरा। अब प्रहरी महानिरीक्षकले नि त कसरी जाए तँलाई म देखाइदिन्छु भन्न थाल्यो भने त त्यो त एउटा शक्ति हो। उसले त घुमाउरो तरिकाले आफ्नो शक्तिलाई परिचालन गर्छ। तर राज्यले पनि यसरी बाटा बाटामै आफ्नो चाहिँ कार्यक्रममा हिँडेको कसैलाई पनि त्यो अप्ठ्यारोमा पार्नु यो त कुनै कि अपूर्व जानकारी हुनु पर्यो, तयारी हुन्छ उनीहरूको, कोही बिरामी हुन्छ, औषधि बोक्नुपर्ने हुन्छ, त
तर डाक्टर साहब, सुतिरहेकै ठाउँबाट पनि पक्राउ गरिएको छ नेपालमा।
एकदम मिल्दैन यो एकदमै मिल्दैन। यो राज्य आतङ्क हो, यस्तो गर्नै हुँदैन यो।
डाक्टर साहब, दुर्गा प्रसाईको विगत हेर्ने हो भने उनी माओवादीको मान्छे, त्यसपछि नेकपा एमालेको केन्द्रीय सदस्य, मार्सी भात उनले प्रचण्ड केपी शर्मालाई घरमै बोलाएर खुवाए। पछिल्लो समयमा उनी राजसंस्थाको मुद्दा बोकेर हिँडिराखेका छन् र विभिन्न आरोप प्रत्यारोप कम्बोडियाको विषयमा पनि उनी जेल जानु पर्यो। पछिल्लो समयमा राजावादीको आन्दोलनमा पनि उनी कारागारमा बस्नु पर्यो। अन्तरिम सरकारमा पनि सुशीला कार्कीले बन्द कोठामा बसेर मान्छे मारे किन मारेको नेताहरूलाई भनेको विषय पनि उनले बाहिर ल्याए। पछिल्लो समयमा गगन सभापति बनेको विषय पनि उनले बाहिर लिएर आए। यी विषयहरू के हुन्?
हो, तपाईँले नै उत्तर दिइसक्नुभयो। जब त्यसोसम्म भन्न पाइन्छ भने यसो किन गर्न नपाइने? यो फाल्तु कुरा भन्ने यहीँबाट देखियो नि। जहाँसम्म मार्सी इत्यादि कुरा छ, यी खान जाने चाहिँ कस्ता हुन् त? फेरि तस्बिर आफै बोल्छ भने जस्तो हो नि त। यो नेताहरूको स्तरहीन आचरणले गर्दाखेरि आज देशमा अस्तव्यस्तता र अराजकता व्याप्त भयो नि त। उनीहरूको कारणले हो नि यो भएको त। उनीहरूले एउटा प्रणाली दिएको भए, उनीहरूमा एउटा न्यायशीलता भइदिएको भए, उनीहरूमा जवाफदेहिता भइदिएको भए यो केही कुनै पनि कुरा हुन्थेन क्या नेपालमा। न बालेन शाहहरूको उदय हुन्थ्यो, न यिनीहरूले भाग्नु पर्थ्यो, न यिनीहरूको यो हविगत हुन्थ्यो। यो सबै यिनीहरूको कारणले भएको। तर अहिले पनि उनीहरूमा चाहिँ चेताएको, अहिले पनि जबरजस्ती गर्दैछन् उनीहरू त यो जुन पहिलो पुस्ताको नेतृत्व हो, यो पहिलो पुस्ताको नेतृत्व विथ ड्यु रेस्पेक्ट उनीहरूले रिटायर हुनुपर्छ। अब योभन्दा अर्को यसको कुनै अगरमगर हुँदैन। अब बाँकी जबरजस्ती गर्ने कुरा हुन्छ। अब त्यो जबरजस्तीले जस्तो भनौँ न, यिनै केपी ओली एकचोटि भारत भ्रमण लागि भनेर मरिहत्ते गर्थे होइन, अब अहिले उल्टो रवि लामिछानेलाई चाहिँ बोलायो भन्ने म सुन्दैछु।
हो।
यो लज्जास्पद कुरा हो नि, राष्ट्रकै लज्जास्पद कुरा हो। एउटा बालवाला प्रधानमन्त्री जो पटक पटक भारत भ्रमण गर्छु भन्छ, सुनेको नसुने हुन्छ। अब अर्को एउटा विद्रोही नेता जसको माथि अनेकौँ आरोपहरू छन्, उसको भविष्यलाई हेरेर, उसको लोकप्रियतालाई हेरेर क्यास गर्न खोज्दैछन् मित्र राष्ट्रहरू। यही कुरा चीनतर्फ ओलीले गर्नाले उनको राजपाटै गुम्यो। यसको प्रो एन्ड कन्स नहेरिकन होइन, अब भ्रमणमा बोलाउने उस्तो कि भ्रमणमा जान खोज्ने उस्तो भने चाहिँ मार्सी चामल खुवाउने चाहिँ उस्तो कि त्यो मार्सी चामल खान जाने चाहिँ उस्तो भन्ने प्रश्न उठ्यो नि त। अब यताबाट हेर्ने हो भने हाम्रो नेपाली परम्परा के छ भने यस्तो आदान प्रदान गर्ने, यस्तो खाना बोलाउने यस्तो आम प्रचलन जस्तै हो। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा आयो यहाँ। दुर्गा प्रसाई चाहिँ एकजना व्यावसायिक व्यक्ति हुन्, उनीमाथि लगातार व्यावसायिक रूपमा पनि लखेट्ने काम भएको छ। मैले आफै उनका सबै ती मेडिकल संरचनाहरू अवलोकन गरेको छु, ती शानदार छन्। मलाई लाग्छ त्यतिको भिजन मैले वास्तवमा एसियामै देखाएको छैन मेडिकल सेक्टरमा। मैले जम्मै एपोलो देखेको छु, मेदान्त देखेको छु, म्याक्स देखेको छु, राजीव गान्धीमा त मेरो अपरेसनै भएको छ, सबै मैले देखेको छु। तर दुर्गा प्रसाईको जतिको संरचनागत हस्पिटलको व्यवस्थापन मैले त्यहाँ पनि देखाएको छैन। मैले छक्क परेँ, म एउटा लेमेन, दुर्गा प्रसाई एउटा लेमेन त हो नि, न पढाइ छ न केही छ, त्यस्तो मान्छेमा यस्तो भिजन कसरी आयो होला भन्ने जस्तो लाग्यो। म यिनीहरूलाई पनि अनुरोध गर्छु, जाऊ तिमीहरू हेर त्यो हस्पिटल। सायद त्यो देखेर यिनीहरूको आँखा लागेको हो कि त्यसपछि यिनीहरू दुर्गा प्रसाई मेडिकल माफिया हो भन्न थाले। अचम्म लाग्छ मलाई, कसरी मेडिकल माफिया भने? एउटा हस्पिटल खोलेको छ, त्यो हस्पिटललाई आधार बनाएर अर्को मेडिकल कलेज खोल्न खोजिरहेछ, नियम कानुनहरू छन्, सरकारी प्रक्रिया पुरा गरेको छ। अब त्यो गोविन्द केसी भन्ने एउटा कस्तो डाक्टर भन्ने त्यसलाई, अब त्यसलाई उचालेर मेडिकल व्यवसायी हो भनेर, यो माफिया हो भनेर चाहिँ यस्तो लखेटे यस्तो लखेटे। त्यसपछि दुर्गा प्रसाई यहाँ आइपुग्यो भन्ने लाग्छ मलाई। माओवादी हुन् भन्ने कुरा पनि बेकार हो। त्यति बेर माओवादी मलाई समेत हिजो एउटा लठुवाले तपाईँ त माओवादी हो नि भन्दै थियो। त्यसलाई के थाहा रहेनछ भने सेनाको कर्नेल र सिडिओले पनि लेबी तिर्थ्यो माओवादीलाई हिजो, होइन भने यहाँ छोराछोरी किडन्याप गरिदिन्थ्यो, सबै थाहा छ नि हामीलाई। त्यसो भने ऊ पनि माओवादी हो त। यस्तो बुझाइ भएका मान्छेहरू अहिले पनि छन् क्या बजारमा। दुर्गा प्रसाईलाई माओवादी भन्नु, एमाले भन्नु पनि त्यही हो। हामीले आफै देखेका छौँ नि, माओवादीको प्रकरण त्यति थाहा भएन। एमालेको प्रकरण के थाहा भयो भनेदेखि यो चितवनको बैठक हुँदाखेरि बाहिर बदम खाएर हाँस्दै कोही भित्र कोही बन्द भन्छन्, कोही बाहिर भन्छन्, मलाई त थाहा पनि छैन, बैठक चलिरहेछ भन्थे। अब यहीँबाट बुझिहाल्यो नि उनी चाहिँ कसरी किन के भनेर। अब त्यो नगऱ्यो भनेदेखि हस्पिटल चलाउन सकिँदैन। हस्पिटल नचलाउँ, 8 अरबको ब्याङ्किङ लोन छ, त्यो सुचारू भएन भने ब्याज तिर्न सकिँदैन। दलहरूको चाहिँ यो परिक्रमा गरेन भने ती सब कुराहरू सुनिश्चित हुँदैनन्। अनि दुर्गा प्रसाईको यसमा के दोष भयो त? कसैको पनि तपाईँकै पनि अफिस जानुहोस्, तपाईँको कोही छैन भने तपाईँ केही पनि काम हुँदैन। अहिले पनि त हुँदैन त केही पनि। मैले कतिचोटि भनिसकेँ, म पासपोर्ट बनाउनु गएको थियो जिल्ला कार्यालयमा, छक्क परेँ, आज सक्यो भोलि आउनुहोस् भनिदियो। अनि मैले अलिकति रिक्वेस्ट गर्न खोजेँ, हुँदैन आज हुँदैन, 3 बजिसक्यो, आज त्यहाँ नम्बर पनि पाइँदैन, उता चाहिँ प्रोटोकल अफिसबाट चाहिँ नम्बर त्यहाँबाट लिनुपर्ने रहेछ। अनि के विकल्प त होला नि त, के विकल्प छ बाबु, म त टाढाबाट आएको, केही विकल्प होला नि त भन्ने भने विकल्प बाहिर साइबर छ भन्थ्यो। अनि मलाई यही हो बोलिरहने बानी, फ्याट्ट के भन्न आएछ भनेदेखि साइबर र तपाईँको बिचमा के कनेक्सन छ भन्न पुगेछु म। ओहो, अब उनीहरू त घुस्या भित्र हुँदैन भन्ने, साइबरमा पठाउने अनि त्यहाँबाट कमिसन खाने यो गर्दा रहेछन् भन्ने कुरा त प्रष्टै बुझ्यो। मैले त्यो भन्ने बित्तिकै त त्यो त झम्टिन आइहाल्यो। त्यही बेला खर्र मेरो फोनमा मोबाइल बज्यो, घन्टी बज्यो, त्यही बहाना गरेर म त्यहाँबाट भागेँ। मेरो स्थिति त्यस्तो छ। राजधानीको जिल्ला कार्यालय भनेपछि एउटा चेपाङको के स्थिति होला, एउटा सर्वसाधारणको के स्थिति होला त? मैले उनीहरूलाई भने पनि तपाईँ मेमाथि यस्तो व्यवहार गर्नुहुन्छ भने एउटा चेपाङमाथि, एउटा राउटेमाथि, एउटा सर्वसाधारणमाथि कस्तो व्यवहार गर्नुहुन्छ र उनीहरूले कसरी यो काम गर्ने त भने मैले, होइन अनलाइन गरे भइगयो नि भन्यो। अनलाइन नजान्नेले चाहिँ के गर्ने त? मेरै यही अवस्था छ। अनलाइन भने सुन्दै सुनेको छैन कसैले, उसले चाहिँ कसरी काम चलाउँछ त? यावत कुराहरू गरे। आज चाहिँ राजधानीको जिल्ला प्रशासन कार्यालयको आँखो देखा मात्रै होइन कि भोगेको कथा म तपाईँलाई भन्दैछु।
हजुर।
अन्त सजिलो त केही पनि छैन यो देशमा। दुर्गा प्रसाईलाई कति कठिनाइ होला ल भन्नु त। मैले त आफै गएर हेरेको छु त्यहाँको त्यो मेसिन, एउटा पेट स्क्यान मेसिन रहेछ त्यहाँ। त्यो पेट स्क्यान मेसिन चाहिँ नेपालमा जम्मा दुईवटा मात्रै छ अरे, 80 करोड पर्छ अरे त्यसलाई। ए दुईवटा मात्रै छ अरे, एउटा यहाँ, त्यो पनि सरकारी हस्पिटल होइन, यहाँ अहिले पनि यहाँ एउटा निजी हस्पिटल छ अरे, कुन चाहिँ हस्पिटल हो त्यो मलाई थाहा छैन, तर अर्को चाहिँ त्यही मात्रै छ। र तपाईँलाई थाहा छैन भनेदेखि त्यो मेसिन चलाउने स्टाफ चाहिँ दुर्गा प्रसाईले बङ्गलादेशबाट ल्याएको रहेछ। उसको तलब चाहिँ 5 लाख प्रति महिना। यो देशको राष्ट्रपतिको भन्दा 5 डबल बढी होला त्यो। त्यति तलब खुवाएर चाहिँ त्यो पेट स्क्यान मेसिन त्यहाँ राखेको छ। अनि त्यो देखाएर कलेजलाई सम्बन्धन लिने भनेर त्यहाँबाट 5 किलोमिटर टाढा धाइजनमा चाहिँ दुर्गा प्रसाईको मेडिकल कलेज छ। त्यो यस्तो शानदार मेडिकल कलेज कि त्यस्तो मेडिकल कलेज मैले नेपालमा देखेको छैन। स्विमिङ पुल रहेछ त्यहाँ, त्यो चाहिन्छ, जम्मै चाहिन्छ अरे क्या। स्विमिङ पुल रहेछ, लेफ्टपट्टि छात्राहरूको, राइटपट्टि छात्रहरूको, अनि त्यहाँ एउटा 5 स्टोरी बिल्डिङ बनिरहेको, त्यसका सबै पूर्वाधारहरू व्यवस्थित रूपमा राखिएको। 13 वर्षदेखि सम्बन्धन नदिनाले त्यो फुतफुती चाहिँ भित्तामा टाँसेको टाइलहरू भुइँमा खस्न थालेको, अनि त्यो इक्विपमेन्टहरू गल्न थालेका। मलाई रुन मन लाग्यो। अनि दुर्गा प्रसाई माओवादी मेडिकल व्यवसायी, अनि अदालतमा पनि मैले आक्रोश पोख्त गरेको त्यही हो।
तिमीहरूले हुँदैन भने बेलैमा हुँदैन भन्दै हो न। 13-13 वर्ष एउटा मुद्दा फैसला गर्न लाग्छ सरकारलाई। तिमीहरूले चाहिँ आशय पत्र दिएका छौ, यो यो गरिस् भने हुन्छ भनेका छौ, त्यो अब त्यो 80 करोडको मेसिन त्यो अन्तर्गत ल्याइरहेछ, त्यो त्यत्रो संरचना त्यो अन्तर्गत चाहिँ उसले खडा गरिरहेछ, तिमीहरू मुद्दामा पठाइरहेछौ, उनी गोविन्द केसी उचालिरहेछौ। अनि दुर्गा प्रसाईले दुर्गाको रूप नलिएर के रूप लिनुपर्ने त? मैले भने चाहिँ यो गर्नुपर्ने के हो त? ब्याङ्कको यो लोन नतिरी ठगिएको जाति यिनीहरूका चाहिँ यिनीहरूले पालेका कलाकारहरूले लोन लिखा भनेर चाहिँ बदनाम गरेर हिँड्छन्। ल हेर्नु, सारा कलाकार उठाइदिएको छ, गोविन्द केसी उठाइदिएको छ, नागरिक समाज उठाइदिएको छ। हेर्नु त ल, धन्न दुर्गा प्रसाई ब्लास्ट भएको छैन कि ठग, यो ब्याङ्क ठग भन्ने छ यसलाई, मेबिया मेडिकल माफिया भनेको छ। धन्न मान रहेछ कि त्यो मान्छे त। औले भनेको कुरा जस्तो लघुवित्त सहकारी इत्यादि कुरा छोडिदिउँ होइन, सडकमा हेर्नु त ल, काठमाडौँमा सम्पूर्ण काठमाडौँ खाली हुन्छ भनेको छ उसले, सब सटरहरू खाली हुन्छन् भनेको छ। अहिले हरेक काठमाडौँको पाँचौँ घरमा घर भाडा भनेर लेखेको हुन्छ, हुन्छ कि हुँदैन? भनेपछि हामीभन्दा त ऊ त भिजनरी देखियो नि त। त्यसकारण मैले के भनिदिएको भने दुर्गा प्रसाईको शैलीमा म सहमत छैन, तर उनले उठाएका मुद्दाहरू चाहिँ जिनियन छन्। उनलाई मेडिकल व्यवसायी, मेडिकल माफिया यस्तो उस्तो भनेर चाहिँ इग्नोर गर्न पाइँदैन। उनले उठाएका मुद्दाहरू सम्बोधित हुनुपर्छ भन्दै अब यहाँ प्रधानमन्त्रीले पनि वार्ता गरेको भन्ने कुरा सुन्थ्यौँ, त्यति बेला म दिल्लीमा थिएँ। अब के वार्ता भएको, के के वार्ताहरू भएका, कस्तो कस्तो भएको त्यो चाहिँ मलाई थाहा छैन। तर यस प्रकारले मान्छेको निरन्तर धरपकड, उसलाई दुरुत्साहन गर्ने कुरा चाहिँ मलाई लाग्छ योजनाबद्ध हो र यो चुनाव भाँड्ने कुरा हो। यो दुर्गा प्रसाईले यसो गरेको हुनाले चुनाव हुन सकेन भन्ने प्रपञ्चतिर उनीहरू गइरहेछन्, मैले बुझेसम्म। अब के हो त्यो त पर्खेर हेर्नुपर्छ।
डाक्टर साहब, देशको यो अवस्था छ र पार्टी त्यसमा वरिष्ठ नेता बनेका बालेन शाह म भावी प्रधानमन्त्री बन्छु भनेर देश दौडामा छन्। उनले माया मात्रै रहेछ देशैभरि, यसरी नै देशलाई माया गर्नु देश बन्छ भन्ने सन्देश बोक्दै रामेछापसम्म आइपुगेका छन्। देश दौडा पूर्व पश्चिम सुदूरपश्चिम सबै जिल्लाहरू उनले भ्याएर रामेछापसम्म उनी आइपुगेका छन् र काभ्रेसम्म उनी आउँदैछन्। यो अवस्थामा रवि लामिछाने पनि चितवनमा गएर अब सुनामी अगाडि बढिसक्यो, अब रोकिँदैन, संसद पुनर्स्थापना गर्ने षड्यन्त्र भयो भने त्यसको प्रतिवाद गर्छौँ भन्ने खालका अभिव्यक्ति दिइराखेका छन्। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त आफ्नो एजेन्डा हो। उनीहरूले संसद भत्काउन नै यति गरेको रहेछ भन्ने कुरा त नाङ्गै छ होइन, त्यसमा हामी गम्भीर रूपमा असहमत छौँ। तर त्यो स्थिति निर्माण गर्ने काम त दलहरूले गरेका हुन्। अब यही भ्रमणको सिलसिलामा पनि बालेन शाहले चाहिँ जुन गरिरहेछन् त्यो स्वागतयोग्य छ र उनको जुन किसिमको क्रेज देखा परेको छ ठाउँ ठाउँमा त्यो पनि विचारणीय नै छ। किनभने यो काम त ठुल्ठुला दलहरूले गर्नु पर्थ्यो, अब उनीहरू खुट्टै टेक्न सक्दैनन्। काठमाडौँ उत्तानो टाङ लगाएर पैसाको बलमा चाहिँ चुनाव जित्ने घिष्टता उनीहरूको मनमा छ। अब यो यिनीहरूले सोच्नुपर्ने र सिक्नुपर्ने कुरा हो। अब किनभने बालेन शाह मेची महाकाली जो गरिरहेछन् यो त स्वागतयोग्य कुरा हो नि, र स्वतःस्फूर्त त्यहाँ भिड उम्लिरहेछ, यो उनको कमाइ हो, त्यो हामीले रिस गरेर हुँदैन। तर अब यिनीहरूलाई त नेगेटिभ केही भनिदियो भने कुट्न आइहाल्छन्, त्यतातिर जाने कुरै आएन होइन। यिनीहरूको शैली, यिनीहरूको उद्दण्डता देख्दाखेरि टिठ पनि लाग्छ, घिन पनि लाग्छ। भन्नु अब आफ्नो भडास र असन्तुष्टि त पुरानै दलहरूमाथि पोख्नु पर्यो, तिमीहरूले गर्दा यो स्थिति आयो। तिमीहरूले पनि त्यहाँ पुस्ताको व्यवस्थापन गरेको भए, योग्यता विज्ञताको व्यवस्थापन गरेको भए यस्ता मानिसहरू त हामीले बेहोर्नै पर्ने थिएन नि। सबैलाई थाहा छ नि रवि लामिछानेको के हो विगत पोलिटिक्स, बालेन शाह को हुन् सबैलाई थाहा छैन, हर्क साम्पाङ के हुन् त्यो त जम्मैलाई थाहा छ नि त। तर यिनीहरूको कुशासन र राजनीतिक अस्तव्यस्तताको कचरा हो यिनीहरू। अब हामीले बिहोर्नुपर्छ, बिहोर्नु पर्यो नि। के उपाय भयो यसमा? रिस मात्रै गरेर त भएन। यिनीहरू अब भनौँ खड्गै होली, अब धान दिवस भन्छन्, बोकेर लगेर हिलोमा गाड्नुपर्छ। शेरबहादुर देउपा महान प्रजातान्त्रिक नेता भन्छन्, खुट्टो टेक्न सक्दैनन्। अब त्यसको तुलनामा अब यिनीहरूले चाहिँ अनेक भनेका त नभनेका त होइनन्, गाँजा खान्छन्, फलानु गर्छन्, केही नभनेका त होइन। यिनीहरूले पनि दुर्गा प्रसाईलाई जसरी भनेका हुन् यिनीलाई पनि त्यसरी नै भनेका हुन्, नभनेको त होइन। अब गाँजा खाउन् कि भाङ खाउन्, कुदिँदै रहेका छन्।
कति बेर गाँजा खान्छन्, कति बेर के गर्छन्, त्यो त उनको व्यक्तिगत कुरा भयो, हामीलाई थाहा पनि छैन त्यो कुरा। भन्नु त भन्छन् यिनीहरू, तर गाँजा खाँदै खाँदै पनि, जाँड खाँदा खाँदै पनि कुदिरहेछन्। उनको कमाइ हो, हामीले रिस गरेर हुँदैन
अब ठाउँ ठाउँमा चाहिँ देशैभरमा सभा गर्ने रवि लामिछाने बालेन शाहको मनस्थिति छ, त्यसले जनताको मन जित्ला डाक्टर साहब?
होइन। अब त्यो त अर्को कुरा भयो, तर मैले एज ए होल हेर्दाखेरि ठुला दलहरूसँग प्रशस्त चुनौतीहरू छन्। यिनीहरूले अब दल भन्ने कि बालेन शाह भन्ने थाहा छैन, रवि लामिछाने भन्ने कि स्वतन्त्र पार्टी भन्ने, त्यो चाहिँ म बुझ्दिनँ। तर अब बरु सम्भावना भएका अब यो राजनीतिमा होमिएका भनौँ न नेता पनि कसरी भन्ने, अब स्वर्णिम वाग्ले इत्यादि होइन, अब यता त्यस्ता केही नामहरू म चाहिँ उनीहरूमा सम्भावना भइदिए राम्रो भन्न ठान्छु, बरु उनीहरूको लोकप्रियता खस्केको भन्ने। अब त्यस्तो मान्छे पनि साइबर मुद्दामा गइरहेछन्। अब अहिले चाहिँ सानातिना कुरा लिएर साइबरतिर जानु, अड्डा अदालत कचहरीतिर जानु त के अर्थको कुरा भयो? दुनियाँले जे पनि भनिरहेछ भनेदेखि अरूहरूले पनि केही कुरा भनेकै हुन्छन्। अब सम्भावनाबाट हेर्दाखेरि चाहिँ त्यो असम्भव पनि भन्न सकिँदैन, तर निश्चयपूर्वक पनि केही पनि भन्न सकिँदैन, किनभने एक खालको सङ्क्रमण छ अहिले, मानिसहरूमा छटपटाहट छ। तर एक खालको प्रोपोगेन्डा चाहिँ म यी नयाँहरूको म वास्तवमा सुन्छु, देख्छु नै।
हजुर।
पहिला विदेश जाँदा पनि मैले त्यस्तो देखेको थिएँ, सभा कार्यक्रममा जाँदाखेरि पनि त्यस्तो नै आभास आउँछ। छरछिमेक अब कुल कुटुम्ब सबै हेर्दाखेरि मानिसले परिवर्तनको आकाङ्क्षा चाहिँ देखाएका छन्। अब वस्तुतः यो परिवर्तन त होइन, तर पुराना दलहरूप्रतिको वितृष्णा चाहिँ हो, किनभने एउटै अनुहारलाई हेरिरहन मान्छेलाई मन पर्दो रहेनछ। बदलिएको परिस्थितिले अलिकति आकर्षण चाहिँ दिन्छ। जस्तो यी नेताहरू कसैको पनि, कुनै नेताहरूको पनि आजसम्मको उसमा कुनै नेताको पनि भाषण अन्तर्वार्ता यस्तो व्यक्तिगत रूपमा मैले एउटा नै हेरेको छैन मैले। तर यताका दिनहरूमा गगन थापाप्रति चाहिँ म यसो ध्यान दिन थाल्दा उनमा मैले त्यो प्रतिभा देख्न थालेको छु कि। गगन थापालाई पनि नलखेटेको त होइन, त्रिचन्द्रै कलेजदेखि लखेटेको छ। गिरिजाप्रसाद कोइरालाले आफै दरबारिया हुन् भन्न भ्याएका थिए, तपाईँ सुनिरहनु भएको छ। त्यसपछि चाहिँ अमेरिकाको कन्ट्याक्ट पर्सन भनेर पनि गरे, त्यो पनि हामीले सुनि नै रहेछ। एमसिसीको मतियार भने केही पनि बाँकी त रहेको छैन नि, तर लखेटी नै रहेछ होइन। तर त्यसको अतिरिक्त उनको अभिव्यक्तिमा चाहिँ मैले रिमार्केबल एउटा पोलिटिक्स देख्छु क्या म एउटा। अन्यथा केपी ओलीको जुन इमेज हो त्यो गाली गलौजपूर्ण, छेडपेच, उखान तुक्का यस्तो, त्यसले गर्दा उनले आकर्षण खिच्न सक्दैनन् होइन। प्रचण्डको डेलिभरेसन not bad, तर उनको इन्टेन्सन अलवेज ब्याड। अब माकुने इत्यादिको अभिव्यक्तिमा त त्यो पोलिटिकल फ्लेभरै हुँदैन। अब पोलिटिकल फ्लेभरै नभएपछि त उनीहरूमा चाहिँ एउटा भिजन त छैन नि। नेपाली नेताहरूमा कुनै भिजन मैले देखाएको छैन आजसम्म। पोलिटिकल फ्लेभर पनि भएन भने त त्यो त मान्छेले सुन्दैन, त्यो ग्राप्सै गर्दैन, त्यो मान्छे किन सुन्ने भनेको समय त कम हुन्छ नि मान्छेसँग। अब आधी घन्टा एउटा स्पिच, एक घन्टा एउटा स्पिच सुन्नु पऱ्यो भने र त्यसबाट केही पनि सार आएन भने कसले सुन्छ ल भनौँ न। हामीले नै बोल्दाखेरि त्यो श्रोताहरूले, दर्शकहरूले त्यो गुदी पाएनन् भने किन खर्च गर्छन् त? मलाई अझै भनिरहेको छ, भाइहरूलाई पनि यो सम्बन्धित हुन्छ। मेरा पुराना चाहिँ अन्तर्वार्ताहरू शीर्षक फेरेर मिसलिड गरेर हाम्रो समय खाइदियो, यो रोक्नु पर्यो भन्छन्। म पनि यहाँ अनेक भन्छु, भाइहरू पनि रोकिँदैन। भर्खरै पनि मलाई कताबाट यो झापाबाट एउटा ए ओली, म केपी ओलीकै भतिजो हुँ भन्थे एकजना भाइ, यो एउटा चाहिँ हजुरले रोक्नुभयो भने सबै ठिक छ, म गगन थापाको मान्छे हुँ, काङ्ग्रेस हुँ, केपी ओलीको भतिजो हुँ, तपाईँको तर म सबै सुनिरहेको हुन्छु, यो प्रवृत्ति रोक्नु पर्यो। यसरी चाहिँ दोहोऱ्याएर तेर्याएर शीर्षक फेरेर हाम्रो समय खाइदिनु भएन। हिजो मात्रै पनि भन्दै थिएँ क्या झापाबाट। त्यसकारण समयको पनि त्यतिकै महत्त्व हुन्छ। मान्छेका महत्त्वपूर्ण कुराहरूलाई मान्छेले ध्यान दिँदैन भनेको भिन्न मतलाई पनि मान्छेले ग्रहण गर्छन्, सुन्छन्, महत्त्व दिन्छन्, त खिच्न त सक्नु पऱ्यो नि त। त्यो हाम्रो नेतृत्वमा भइदिएन क्या। जसरी लेनिनमा भयो, माओमा भयो, यो नेहरूमा भयो, गान्धीमा भयो, ली क्वान युमा भयो, महाथिर मोहम्मदमा भयो, होइन, बराक ओबामामा भयो, होइन, अहिले चाहिँ डोनाल्ड ट्रम्पको कारणले कसरी विश्वमा एउटा हलचल आइरहेछ, अघि पनि हामीले कुरा गऱ्यौँ। त्यसकारण नेताहरूमा त्यो क्रेज एउटा कुरा हुन्छ, तर त्यो क्रेजभित्र चाहिँ कतिको दीर्घकालीनता र कतिको अन्तर्वस्तुहरू हुन्छन्। जस्तो अब बालेन शाहले पनि सबैभन्दा बढी एट्र्याक्ट गर्न सकिराखेको छ आफ्नो स्ट्याटसहरूबाट। अश्लील स्ट्याटस दिँदाखेरि पनि वाह वाह गरिरहेछन् मान्छेहरू। त क्रेज भनेको चाहिँ त्यो हो, किनभने त्यो स्ट्याटसहरूमा कहिलेकाहीँ चाहिँ ठोस सङ्केतहरू पनि हुन्छन्, तर मैले चाहिँ त्यसलाई त्यति बढी ध्यानले दृष्टि दिने गरेको छैन। किनभने अघि पनि मैले भने ठुला दलहरूको कुशासनको कचरा हो क्या यो चाहिँ। ठुलाले राम्रो गरेको भए यो पात्रता र यो प्रवृत्ति हामीले भोग्नै पर्ने थिएन। अब हामीले रिस गरेर त भएन नि त, यिनीहरूको कारणले उत्पन्न भएको स्थिति हो यो। यिनीहरूले चाहिँ मैले लोकतन्त्रको 5वटा आधार भनिदिएको छु नि, योग्यताक्रम भइदिएको भए, जवाबदेहिता भइदिएको भए। अब अहिले कति दुःख लाग्दो कुरा छ, त्रिभुवन विश्वविद्यालयमा हेरौँ त, अब त्यहाँ तालाबन्दीले नपुगेर भिसी रजिस्ट्रारको कुर्सीमा लगेर चाहिँ पम्पलेट टाँसिदिएको छ। भिसी रजिस्ट्रारको कुर्सीमा लगेर चाहिँ अश्लील चाहिँ पम्पलेटहरू टाँसिदिने भनेको कस्तो दयनीय अवस्था हो शिक्षाको। तर यसको कारक त उनीहरू नै हुन्। उनीहरूले पैसा खाएर त्यो पद लिएका छन्, पार्टिसनको आधारमा उनीहरू त्यहाँ पुगेका छन्, सिनेटमा चाहिँ प्रधानमन्त्रीसँग मुखमुख लागेका छन् मान्छेहरू। किनभने केपी ओलीले चाहिँ अरूलाई सहँदै नसहने, माओवादीले नियुक्त गरेको भिसी थियो, त्यो उनलाई स्वीकार्य नै भएन। 10 दुनियाँ गरेर उसलाई त्यहाँबाट राजीनामा दिएर भाग्न बाध्य बनाए र आफ्नो एउटा भक्तलाई लगेर त्यहाँ राखिदिए। मैले सुनेअनुसार पैसाकै खेल छ त्यहाँभित्र पनि। यसरी सबै पद प्रतिष्ठाहरू लिलाम गर्ने, बेच्ने, होइन, व्यभिचार गराउने, नातेदारी गराउने भएपछि यति बदनाम र खोक्रो भए यिनीहरू। अब त्यही एउटा खोक्रो संरचनामाथि उनीहरूले आगो लगाइदिएका हुन्। दुर्भाग्यले त्यो चाहिँ सिंहदरबार पर्यो, पार्लियामेन्ट हाउस पर्यो, जुडिसियरी पर्यो र पर्दा पर्दा यिनीहरूका आफ्नै घरहरू पनि जले। केपी ओली नै पनि घरबारसहित जलेर स्वतःचूर्ण भए, तैपनि उनको घैँटोमा घाम लागेन। अहिले पनि उनी प्रधानमन्त्री हुन्छु भन्छन्। किन प्रधानमन्त्री हुने बाबा, जो अलरेडी असफल भइसक्यो किन प्रधानमन्त्री हुने? के का लागि प्रधानमन्त्री हुने? ख्वाबका लागि, शानका लागि, मानका लागि, के का लागि?
तर केपी शर्मा ओलीले डाक्टर साहब प्रधानमन्त्री भएको म भएँ भने बन्छु, बने भने 6 महिनाभित्रमा घर घरमा ग्यासको पाइपलाइन ल्याउँछु अझै भन्दै हुनुहुन्छ।
यस्तै कुराले त केपी ओली बर्बाद भयो त। पूर्व पश्चिम रेल बनाउँछु भने, चाइनासँग बनाउँछु भने, पानी जहाज चलाइदिन्छु भने, दैलेखको ग्यास चाहिँ पुर्याइदिन्छु भने, ए बाबा त्यो दैलेखको त्यो त प्रोपेगेन्डा हो नि। त्यो दैलेखको ग्यास त्यो भण्डारण होला मैले माने, तर त्यसलाई निकालेर चाहिँ वितरण गर्न सक्ने स्किल पनि चाहियो होला नि त। त्यसलाई प्रशोधन गर्नु पर्यो, त्यसलाई उत्पादन गर्नु पर्यो। त्यो ठट्टा कुरा हो र त्यो। योभन्दा यो भेनेजुएला यही दृष्टिकोणले कति माथि थियो, तर त्यहाँको जुन पेट्रोलियम हो वर्स्ट छ अरे क्या, त्यो एकदमै कस्टली पर्छ अरे। त्यसलाई चाहिँ प्रशोधनबाट चाहिँ बजारमा लैजान एकदमै कस्टली पर्छ अरे। स्रोत साधन त छ, तर स्रोत साधन भएर पनि भेनेजुएला चाहिँ उही चिनियाहरूले नेपालीहरूलाई भने जस्तो नेपाल चाहिँ सुनको कटोरा लिएर माग्न निस्केका छन् भन्छ कि चिनले हामीलाई। सुनको कटोरा बोक्ने क्षमता भएको मान्छेले पनि माग्दै हिँड्ने हो, तर हामी माग्नेछौँ आज, किनभने यहाँ कुशासन छ, योग्यता विज्ञतालाई यिनीहरू मान्दैनन्। केपी ओली जस्ता मान्छे कहिल्यै प्रधानमन्त्रीबाट अगाउँदैनन्। दलभित्र चाहिँ सुशासन छैन, योग्यताक्रम छैन त्यहाँभित्र। विज्ञता भन्ने कुरा त नेपालका राजनीतिक पार्टीभित्र पसेकै छैन। फलस्वरूप जोसँग अलिकति पनि योग्यता थियो ती मान्छेहरू यसरी कुण्ठित भए कि तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। मैले हिजो एउटा नेतासँग रूपान्तरणमा कुराकानी गरेका थिएँ, तपाईँहरूसँग योग्यता विज्ञतै तपाईँहरूले मान्ने चलन भइदिएन, यो त मिल्ने कुरा भएन भने कहाँ योग्यता भएन विज्ञता भएन भनेर मलाई हकार्न खोज्दै थिए। तपाईँले त अर्थ परराष्ट्र जस्तो मन्त्रालयमा त तपाईँले लठेर तोरी लगेर भर्ना गर्नुभएको छैन भएको छ, त्यही नै योग्यता हो र भने कसलाई तपाईँले देख्नुभयो भन्दै थिए, अझ ठुलो बोल्दै थिए। अनि तपाईँले 7 क्लास पढेको भन्दा माथि कुन चाहिँ अर्थमन्त्री बनाउनु भएको छ भन्दै मैले चुप्प लागेँ। अब 7 क्लास पढेको लठैत पनि अर्थमन्त्री हुनसक्छ भने मेन पावरको दलाल पनि राजदूत हुनसक्छ, किनभने यिनीहरूको ऊ नेता स्वास्नी हुने बित्तिकै अब स्वास्नी नभन भन्छन् साथीहरू, मुखमा आइहाल्छ, वाइफ भने त हो नि स्वास्नी भने। अब नेता स्वास्नी भएको आधारमा राष्ट्रपति त मिल्ने कुरा हो र भने, राष्ट्रपति भने त सारा राष्ट्रको आमा हो नि घाँटे, पति नामै राष्ट्रपति, राष्ट्रको अभिभावक हो नि त्यो त। त्यस्तो पदमा लगेर तपाईँ कसैको स्वास्नी भएको आधारमा, कसैको बिचौलिया भएको आधारमा त्यो मिल्ने कुरा हो भने। अब मन्त्रीमा यही गरे यिनीहरूले होइन, 6-6 महिनाको सांसदको पदावधि हुने 6 महिने मन्त्री पनि बनाइदिए, किनभने खालि त्यो 6 महिना नन एमपीलाई पनि बनाउन सकिने रहेछ संवैधानिक व्यवस्था अनुसार। एउटालाई सांसद बनायो 4 वर्ष, त्यहाँबाट 2 करोड लियो, एउटा लठुवालाई मन्त्री बनाइदियो 6 महिना, त्यहाँबाट 5 करोड लियो, पार्टी चलायो। त्यही सम्पत्तिको आधारमा नेताहरूले पाँच तल्ले बिल्डिङ ठोके। जेनजीको मनमा हालिदिएको कुरा यही थियो। ए त्यसो हो भने उनीहरूले गएर उसको घरमै गएर आगो लगाइदिए। कारण यो थियो, हामी बुझ्छौँ कारण भन्दैमा मान्छेको उसको त्यो के शर्मा अरे झापाको काङ्ग्रेसको उपाध्यक्ष विश्व शर्मा के भन्ने, विश्वप्रकाश शर्माको त्यो भन्थे, उनको छोरीले भनेको यो त मेरो हजुरबाबुको घर हो, यो त बाबुको हिस्सेदार भयो भने पनि आमाको पनि त्यसमा हक छ, भाइको छ, बहिनीको छ, कुरा सत्य हो नि त।
विश्वप्रकाश शर्मा।
अनि अर्काको सपना, अर्काको भाग्य र भविष्यमाथि जेनजीको नाममा आगो लगाउन पाइन्छ? यो त खतरनाक भयो नि यो। अझै मुख लाग्दैछन् यिनीहरू, पहिला गोली चलेको अनि आगो लागेको भन्छन्। ल हेर, अब पहिला गोली चलेको त गोली चल्ने परिस्थिति त्योभन्दा पहिला बनेको होइन। स्कुली युनिफर्म लगाएर झोला बोकेर पार्लियामेन्ट हाउस हान्न जानुहुन्छ, तर सत्य के हो भनेदेखि त्यो पनि उनीहरूले गरे होइन। एभरेस्ट होटलसम्म उनीहरू झोला बोकेर शान्तिपूर्ण प्रदर्शनमा सामेल भएका हुन्। त्यसपछि टिओबीले बन्दुक हातमा लिएर सिंहदरबार र चाहिँ पार्लियामेन्ट हाउसमाथि आक्रमण गरिसकेपछि गोली चलायो, यही हो कुरा। अब यो भन्ने हुँदैन यिनीहरूलाई, अब सत्य त भनिदिनु पऱ्यो नि त। अब आयोगले पनि समयमा प्रतिवेदन ल्याएर समयमै फोरफार गरेको भएदेखि राम्रो हुने हो। तर भन्छन् के भने चुनावको 5 दिन अगाडि त्यो ल्याउने अनि केपी ओलीलाई चाहिँ कोपित गराउने प्रपञ्च हो भन्छन्। लु त्यो होइन होला, होइन भने त ठिकै भयो, अनि हो भने के हुन्छ त फेरि? कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आयो नि त त्यहाँ त।
त्यही डाक्टर साहब, आएको विषयमा पनि अहिले धेरै विषय आएको छ, चुनाव आइसक्यो, आएको प्रतिवेदन कहिले सार्वजनिक हुन्छ होला भन्ने प्रश्न त उठिरहेको छ।
अनि त्यही भन्दैछु, एक हप्ता अगाडि त्यसलाई सबमिट गर्ने अनि त्यही आधारमा चाहिँ धरपकड भने त चुनाव कतैबाट पनि चुनाव नगराउने भन्दा परतिर यसको कन्क्लुजन हुँदैन। त्यो त कुनै पनि हालतमा बहादुरी कुरा भएन नि। चुनाव मार्फत अहिलेको बिग्रिएको परिस्थितिलाई अथवा डिरेल भएको डब्बालाई रेलमा ल्याउने भन्दा परतिर त अहिलेको लागि कुनै भरपर्दो विकल्पै हुन सक्दैन नि। कि दुर्गा प्रसाईले भने जस्तो चुनावै हुन नदिएर वास्तवमा चुनाव असम्भव छ भन्ने चाहिँ परिवेश निर्माण गर्न सक्नु पर्यो भनेर मात्रै पनि भएन, परिवेश निर्माण गर्न सक्नु पर्यो। होइन भने त चुनावको विकल्प के छ? कि संसद पुनर्स्थापना कि चुनाव, के विकल्प छ त अर्को? अहिले चुनावै नगराउने हो भनेदेखि त ठुलो चाहिँ यहाँ द्वन्द्व हुने भयो, हिंसा हुने भयो, त्यसबाट के फाइदा हुन्छ त? हामीले देख्दाखेरि त्यो त अझ अप्ठ्यारो बाटो भयो। त्यस कारण अब यो चाहिँ जसले यो गरेको हो तिनीहरूले पनि बुझ्नुपर्ने हो। किनभने सेनाले त्यति नै बेर भनेको थियो, जुन अस्ति नै विस्फोट भएको थियो त्यो विस्फोटको स्टेक होल्डर भनेको तिनवटा हो, रासोपा, दुर्गा प्रसाई र जेनजी। त्यो तिनवटालाई मिलाएर सरकार बनाएर उनीहरूले चाहिँ निर्वाचनमा गइदिनु पर्नेमा म नगर्ने त्यही मान्छेहरू रातोरात मन्त्री बनाइदिए। हामीले बोल्नै नहुने भइगयो, बोल्ने बित्तिकै ए भनिदिइहाल्छन्। अब जहाँ बोल्नै हुँदैन अनि त्यहाँ त बाहिरको एक्सपर्टिजम पनि आउने गुन्जाइस कम हुने भयो। तर यही हो नि त सिनारियो त। त्यस कारण यो नियति छ, उपाय छैन भन्दैछु मैले। यो चाहिँ देश सिद्ध्याउने खेल हो भन्दैछु मैले। यी यस्तै गराउने, अन्यल, अस्थिरता, अराजकता व्याप्त बनाउने अनि देशमाथि साङ्घातिक हमला गरिदिने यो खेल हो। यो मैले बुझेको चाहिँ। अब कोही यो भू राजनीति भन्छन्, चिन रिसायो भन्छन्, अमेरिका आउँछ भन्छन्, पोखरामा सिधै आएर जहाज ल्यान्डिङ गर्यो भन्छन्। अब त्यो सब कुराको के अर्थ हुन्छ? अर्थ के हुन्छ भने यो अन्यल र अस्थिरता चाहिँ व्याप्त बनाउने यो प्रपञ्च हो।
तर त्यही कुरा आइरहेको छ नि डाक्टर साहबले भनेको जस्तै चुनाव अघि नै नेपाल आउँदैछन् चिनिया राजदूत र यहाँ भारतले चाहिँ अब गाडीदेखि लिएर आएर चुनावको लागि सबै सहयोग गरेको कुरा पनि आइरहेको छ। अमेरिका भारत चुनाव भयोस् नेपालमा भन्ने चाहन्छन्, चीन चाहिँ सकेसम्म चुनाव नहोस् भन्ने मनस्थितिमा छ भन्ने विषय आइरहेको छ। डाक्टर साहब, यो चाहिँ के हो?
चुनाव नभएर के हुन्छ त भने नि त्यो विकल्पसहित भन्नु पर्यो। चुनाव नभएर संसद पुनर्स्थापना हो भने त्यो एउटा एजेन्डा भयो। अनि चुनाव नहोस् मात्रै भन्नु मतलब त अस्थिरता थप्ने नै कुरा हो नि त। चुनाव नभएर हुन्छ कि कसलाई फाइदा हुन्छ त्यसबाट? एउटा प्रतिनिधिमण्डल, एउटा प्रतिनिधि सभा त चाहियो होला। अब अनन्तकालसम्म यसरी नै लैजाने हो भने 12-15 जना कति मन्त्रीहरू छन् त्यहाँ, ती पनि पुरै वयोवृद्ध 76 वर्षका बड्डाहरू छन् त्यहाँ, सासम्म फेर्न सक्दैनन्। अनि चुनाव बिना त कसरी उपाय भयो त?
तर छिमेकी देश चीन नेपालमा चुनाव नहोस् भन्ने चाहन्छ भन्ने कुरा बढी आयो नि डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
होइन, अब त्यसको त आधिकारिकता चाहियो। छिमेकीले होस् नहोस् भन्ने चाहना राख्दैमा हाम्रो निदो हुने हो र भने। छिमेकीले त संविधान जारी नहोस् पनि भनेको थियो, हामीले संविधान जारी गर्यौँ। हाम्रो छिमेकीसँग भन्नु के भने तिमीहरू कहिले जनयुद्धको नाममा कमान्डर पालेर बस्छौ, कहिले चाहिँ संविधान जारी नगर भन्छौ, चाहना के हो तिमीहरूको? भनेपछि कि उनीहरूको स्वार्थलाई आधिकारिकता दिनु पर्यो कि यो देशको भाग्य भविष्य चाहिँ क्लोज गरिदिनु पर्यो, यही कुरा भयो। अब होइन भने छिमेकीले चाहँदैमा यो हुने, नचाहँदैमा ऊ हुने भनेपछि हाम्रो मुलुकको सार्वभौमिकता र अस्तित्वको के कुरा भयो त त्यसो भने फेरि? त्यस कारणले छिमेकी होइन, हामी नै हौँ। अब यहाँ त भनि नै रहेको हुन्छ, जस्तो यत्रो आगजनी भयो इत्यादि भयो, विदेशीले के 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 त भनि नै रहेको हुन्छ। तर आगोको पुल्ठो लिएर जाने त स्वदेशी होला नि त। सबै आइरहेछ त आजभोलि त चाहिँ भिडियोमै आइरहेछ सबै। मैले आगो लगाएँ भनेर गौरव गर्ने मान्छे, स्वास्थ्य मन्त्रालयमा आगो लगाइयो, अब अदालतमा आगो लाउन जाउँ साथी हो, सिंहदरबार जलाइयो त भनि नै राखेका छन्। सुरक्षा निकाय चाहिँ बढी क्षति हुने हुनाले भनेर रमिता हेरेर बसिरहेछ। त्यो सबै ओपनै छ त, केही पनि कुरा त्यो त ओपन सेक्रेट हो त्यो कुरा त। अब छिमेकीको टाउकामा हालिदिएर यो सबै त छिमेकीले गरायो होला, तर गर्ने त हामी नै हो। माओवादी जनयुद्ध जस्तो क्या, अब सबै त छिमेकीले गराएको हामी देखिरहेको छौँ, तर लड्ने त रोल्पा रुकुमको नेपाली छोरो नै त होला लड्ने, तालिम दियो होला मैले माने, जस्तो विवेक शाहको किताबमा त्यो आएकै छ। देहरादुनमा एउटा बेलुका भएपछि एउटा घरमा सबै तालिममा भएका जवानहरू एकअर्काको परिचय गर्न लागे। लाग्दाखेरि एउटा चाहिँ एसएसबीको रहेछ अरे एउटा ट्रुप, एउटा नेपालको सशस्त्र रहेछ अरे, एउटा नेपालको माओवादी रहेछ अरे। विवेक शाहको किताबमा लेखेको, पढाएको छैन भने तपाईँले पढे हुन्छ। यसरी माओवादीले यो गरायो, एक इन्डियाले यो गरायो। अब अहिले प्रचण्ड नै विदेशी साम्राज्यवादीहरू को नि के के जेलेन्स्की बनाउन लाग्यो, विदेशी षड्यन्त्र भयो, साम्राज्यवादी दलाल भयो भन्छ। अब यसको के दबाई छ? यसको त केही पनि दबाई छैन। यो त निर्लज्जताको नि हद हुन्छ नि। अब भारतमा बसेर जनयुद्ध गर्ने अनि विदेशी प्रपञ्चमा जेलेन्स्की आउँदैछ भन्ने, अनि यहाँको त जेलेन्स्कीको त चलनै छ, विदेशीको त हाई ह्यान्डनेसै छ हाम्रो देशमा। किनभने हामी विदेशबाट नै पैठ लगाएर यो देशमा परिवर्तन ल्याउने इतिहासका मान्छे हौँ। काङ्ग्रेस भने पनि त्यही हो, माओवादी भने पनि त्यही हो, बाह्र बुँदे भने पनि त्यही हो, सबै त्यही हो।
डाक्टर साहब, भूराजनीतिको प्रभाव के हो? रवि लामिछानेलाई चुनाव अघि नेपाल आउँदै चिनिया नयाँ राजदूत, यो भूराजनीतिको प्रभाव हो कि के हो डाक्टर साहब?
त्यो त नियमित प्रक्रिया भयो, चिनिया राजदूत आउने नियमित प्रक्रियाको कुरा भयो। अब
रवि लामिछाने भारत जाने कुरा,
रवि लामिछानेको भारत भ्रमण भनेपछि चाहिँ त्यो एउटा कूटनीतिक चालबाजी भयो। जन्मिँदै नजन्मिँदै या त बदनाम गरिदिने, होइन भने चाहिँ प्रतिशोध साध्ने। केपी ओलीले चुचे नक्साको कुरा गर्यो, ल हेर तिमीलाई थर्काउने मान्छेलाई हामीले पाहुना बनायो भन्न खोज्दैछन्। अब यसमा हामीले कसरी गौरव गर्न सक्ने? केही पनि आधार छैन। तर रासोपाका साथीहरू त्यो सुन्नै तयार छैनन्। म भन्छु तपाईँहरूले अहिले भ्रमणमा राल नकाट्नुहोस्, यसले तपाईँको बदनामी हुन्छ, किनभने पहिल्यै बदनामी छ भनिरहेछन् मान्छेले। त्यो रासोपाको महासचिव भएको के नाम अरे, त्यो छोडे रासोपा
सन्तोष परियार, ए मुकुल ढकाल हो महामन्त्री।
मुकुल ढकाल कि के महासचिव हो त्यो, उनले नै भनिरहेछन्। अनि त्यो सन्दर्भमा उनी त्यो भ्रमण निस्क्यो भने चितुवा पनि कराउनु, सिँगारी पनि हराउनुहुन्छ। तर उनीहरू त्यो कुरा पटक्कै मान्दैनन्, सुन्दैनन्। रासोपालाई त जय जयकार मात्रै चाहिन्छ, होइन भने त्यो हामी खप्न सक्दैनौँ। बेकारमा घरको खाएर अर्काको घानमा किन पर्ने, बेकारको कुरा हुन्छ त्यो। तर this is not good gesture. अब किन हो, कसरी हो, त्यो म भन्न सक्दिनँ।
तर पछिल्लो समयमा प्रचण्ड ओलीले त विदेशीहरूले प्रयोग गरेका पात्र हुन् बालेन रवि भन्ने त्यो ट्याग भिराउने काम गरेका।
आफू नि त नि, आफूले भारतमा बसेर जनयुद्ध गराए हो कि होइन? उनलाई त्यो भन्ने अधिकार हामी भनिदिन्छौँ, उनलाई त्यो भन्ने अधिकार छैन। एउटै ड्याङ्का मुला, यिनीहरू के भन्छन् बल गरिकन, होइन हौ हामीहरू बेग्लै हौँ, अरूभन्दा पृथक हौँ भन्छन्। हामी भन्छौँ होइन, तिमीहरू एउटै ड्याङ्का मुला हो, तिमीहरू कसैमा पनि कुनै प्रकारको भिन्नता छैन, तिमीहरू एउटै ड्याङ्का मुला हो, तिमीहरूमा थोरै पनि भिन्नता छैन।
तर प्रचण्डले हामीभन्दा नयाँ कोही छैन, नयाँ भनिनेहरू दलालका एजेन्ट हुन् भन्दैछन्।
त्यही त भनिसकियो नि त। अब नयाँपनको खोजी चाहिँ छ, त्यो हो वास्तविकता। किनभने उनीहरूको कारणले यो कथित रूपको नयाँ प्रवृत्ति उदय भएको, यसको जिम्मेवारी उनले लिनुपर्छ र हात उठाउनुपर्छ। प्रचण्ड के कारणले अनन्तकालसम्म त्यो पार्टीको नेता भइरहनु पर्ने भनौँ त? 40 वर्ष हुँदैछ अहिले, एउटा दलको नेता 40 वर्षसम्म एउटै भइरहन्छ, कसरी नयाँ भयो त त्यो मान्छे? 40 वर्षदेखि कुनै नेतृत्वमा कुनै मान्छे छ भने कसरी त्यो चाहिँ नयाँ भयो त? 40 वर्ष त यही भइगयो, कसरी नयाँ भयो त? रवि लामिछानेको त 3 वर्ष पनि भएको छैन, डेफिनेटली नयाँ हो। यो कुरा चाहिँ हो कि यसो हुँदैमा त्यही नयाँ भइहाल्छ भन्ने कुरा होइन, नयाँपना देखिनुपर्छ। त्यो आधारमा त हामीले भनिसक्यौँ, केही पनि फरक छैन। 40 वर्षे प्रचण्ड र 3 वर्षे रविमा केही पनि फरक छैन, they are the same. यो बालेन शाहले अलिकति नयाँपन देखाएका छन्, त्यो त मान्नु पऱ्यो नि त। आएको छ अलिकति, बालेन शाहले भ्रष्टाचार गरे भन्ने पनि सुनिएको छैन, जथाभावी आशा चप्पु बाँडे भन्ने पनि सुनिएको छैन, काठमाडौँ सफा देखिएकै थियो, त्यो त मानिदिनु पऱ्यो होला नि। And that is new. माओवादी आयो होइन पावरमा, त्यो नयाँ के भयो भन्नु त? के चाहिँ नयाँ थियो माओवादीको? त्यस कारणले they are old मात्रै होइन, ओल्डेस्ट। नयाँ चाहिँ यिनीहरू नै हुन्, अथवा नयाँ पात्र र प्रवृत्तिको खोजी आजको एजेन्डा हुन पुग्यो। त्यस कारणले विचार र आचरण नयाँ भएपछि मात्रै नयाँ भइन्छ भन्ने कुरा सत्य हो। त्यो हिसाबले यिनीहरू जम्मै उस्तै हुन्, तर बालेन शाहमा अलिकति नयाँपन छ, त्यो त मान्नु पऱ्यो नि। अब झापामै गएर म चुनाव लड्छु भन्दैछन् होइन, त्यो उनको दुस्साहस हो, तर हिम्मत पनि त हो।
हो।
किनभने त्यहाँ हार्यो भने त कथाको अन्त्य भयो, हिम्मत भएन त्यो दुस्साहस हो, मैले माने, सही पनि होइन त्यो पनि मैले माने, तर तर्क एकदम सही छ। त्यो के भने यो सबै राजनीतिक असफलताको जड, यसलाई बिगार्ने भनेको केपी ओली हो। जगदेखि नै यसलाई सिद्ध्याइदिने हाम्रो हिसाब भएको हुनाले हामी झापा जाँदैछौँ भन्दैछौँ। तर्क हो, यो कुतर्क होइन, यो तर्क हो र नयाँ हो। किनभने गल्ती केपी ओलीहरूको हो, उनीहरूले छुट्टी लिनु पर्थ्यो। They are the unsuccessful leadership. त यो कुरा त सत्य हो नि त, यो कुरा उनीहरूले मान्नु पर्यो। अब मान्दैनन् भने त्यसबाट आइलाग्ने जुन दुष्परिणाम हो त्यसलाई सामना गर्नुपर्छ, यसमा कुनै अगरमगरको गुन्जाइस हुँदैन।
अन्त्यमा डाक्टर साहब, चुनावी तालमेल गठबन्धनका कुरा छन्। काङ्ग्रेसले गठबन्धन नगर्ने र नेपाली कम्युनिस्ट पार्टी पनि एमालेसँग गठबन्धन नगर्ने मनस्थितिमा र एमाले अब गठबन्धन गर्ने मोडमा त हो, तर कसैसँग गठबन्धन नहुने सम्भावना बढ्दै गयो, यसलाई कसरी हेर्नुहुन्छ?
अब त्यो एमालेको कर्मको फल हो। हिजो कोहीसँग गठबन्धन नगर्ने, दुनियाँलाई ललकार्दै हिँड्ने, अथवा परिवेश गठबन्धनको गठबन्धन भनेको सहकार्य त हो नि, सहकार्य र सहसम्बन्ध त लोकतन्त्रमा चाहिँ अपेक्षित छ, तर त्यो चाहिँ मुद्दा आधारित हुनु पर्यो। यहाँ चाहिँ स्वार्थ आधारित भयो। गगन थापाले नै भनेको छ नि त, चुनावी गठबन्धन एउटासँग गर्ने, सरकारी गठबन्धन कोसँग गर्ने, ठ्याक्कै अर्कोसँग गर्ने होइन। मुद्दाको आधारमा, चुनावी घोषणापत्रको आधारमा जनताबाट म्यान्डेट लिएर आइयो। यी भन्नु न, प्रचण्ड र अब माओवादी भनौँ भने माओवादी पनि सिद्धिसक्यो। प्रचण्ड र देउपाले चुनावी गठबन्धन गरे, माकुने पनि थिए त्यसमा। च्याट्टै माथि आएर प्रचण्डले के गरे, ओलीको प्रधानमन्त्री अलिकति पनि मिलेन नि त। यति क्या लोक लाजे, एउटा धरो मात्रै कछाड के के भन्छ त्यो तल लाउनेलाई, त्यति मात्रै लाउनु पर्ने क्या कमरेडले, त्यति पनि लगाइदिएनन्। ल ठिक छ भइगयो। फेरि तुरुन्तै फर्केर शेरबहादुर देउपा, लास्टमा केपी ओलीले पनि कुमाईको घुमाई लगाइदिए। काङ्ग्रेस र एमालेको गठबन्धन भइसकेपछि भ्रष्ट भएको। मलाई लाग्छ यो भ्रष्टमा धेरै हदमा प्रचण्ड पनि जोडिएको हुनुपर्छ। त्यसै यो सब भएको जस्तो मलाई लाग्दैन। यही हो कथा।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।